नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, माघ 8 जति जति नजिक हुँदैछ त्यति त्यति राजनीतिक दलहरूलाई तिनका प्रतिबद्धताहरू पढेर सुनाउन नागरिक तर्फबाट यति बेला आवाज उठिरहेको छ र उनीहरूले संविधान सभाको दोस्रो निर्वाचनमा जाँदा भनेका थिए, संविधान सभाको पहिलो बैठक बसेको मितिले एक वर्षभित्र संविधान दिनेछौँ र त्यही माघ 8 गते नजिक हुँदा दलहरूबीच चलिरहेको संवादको प्रक्रिया अन्त्य हुन सकेको छैन। उनीहरूबीच अन्त्यहीन श्रृङ्खला चलिरहेको छ जसले देशलाई संविधान दिने कुनै छाँटकाँट देखिएको छैन र यो अवस्थाका बीच देशलाई संविधान दिनुपर्छ भनेर यति बेला विभिन्न नागरिक समूहहरू, नागरिक आवाजहरू बुलन्द हुँदैछन् र माघ 8 गते उनीहरूले गरेको प्रतिबद्धता यति बेला उनीहरूलाई नै सम्झाइँदैछ। आजको छ प्रश्नमा हामी यिनै विषयमा केन्द्रित रहेर नागरिक आवाजका विषयमा कुराकानी गर्नेछौँ र हाम्रो स्टुडियोमा कुराकानी गर्न यति बेला नागरिक समूहका संयोजक निगम हुमागाई हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
नागरिक समूहले माघ 8 गते आउँदैछ, दलहरूको प्रतिबद्धतालाई सम्झाउँदैछन् र तपाईँहरूले के सम्झाइरहनु भएको छ यति बेला राजनीतिक दलहरूलाई?
हामीले राजनीतिक दलहरूलाई यति बेला यही कुरा सम्झाइराखेका छौँ। 2064 सालमा ठुलो ऊर्जाका साथ पहिलो संविधान सभाको निर्वाचन भयो। राजनीतिक दलहरूले 2 वर्षभित्रमा नेपालको नयाँ संविधान निर्माण गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभयो, तर त्यो संविधान सभा 4-4 वर्षसम्म पनि संविधान दिन असफल भएर विघटन हुन पुग्यो र त्यसै गरिकन एउटा अन्यल परिस्थितिका बीचमा मन्त्री परिषद, एउटा नयाँ चुनावी मन्त्री परिषद बन्यो र तत्पश्चात दोस्रो संविधान सभाको निर्वाचन भयो र दोस्रो संविधान सभाको निर्वाचनमा एक वर्षभित्रमा हामी नयाँ संविधान दिन्छौँ, त्यसपछि मुलुकलाई आर्थिक समृद्धिमा हामी लैजान्छौँ, एकचोटि हाम्रो गल्ती भयो, हामीलाई क्षमा दिनुहोस्, अब हामी बिराउँदैनौँ भनेर राजनीतिक दलहरूले जनता समक्ष एउटा चाहिँ बाचा गरेर, अनुरोध गरेर, आह्वान गरेर उहाँहरू चुनावमा जानुभयो। हामीले जनताले विश्वास गरेर उहाँहरूलाई दोस्रो संविधान सभामा पनि अवसर दियौँ, तर उहाँहरूले नै माघ 8 भित्र संविधान दिन्छौँ भनेर भन्नुभएको, तर जति जति माघ 8 नजिकिँदैछ त्यति त्यति संविधान नबन्ने खतरा बढ्दछ। यस अर्थले गर्दा
यो अवस्थाका बीच तपाईँहरूको नागरिक समूहले, तपाईँहरूको नागरिक दबावले कतिको काम गरेको छ? तपाईँहरूले के के गर्नुभयो यो बीचमा? जसरी संविधान माघ 8 गते भित्र ल्याउने उनीहरूको प्रतिबद्धता थियो, निर्वाचनमा जाँदा उनीहरूले गरेको प्रतिबद्धता अनुसार तपाईँहरूले कतिको सम्झाउन सफल हुनुभयो?
नागरिक समूह स्थापना भएको पर्सि 25 गते एक वर्ष पुरा हुँदैछ। यो एक वर्षको दौरानमा हरेक राजनीतिक दलका ढोकामा पुगेर, राजनीतिक पार्टीका दैलामा पुगेर, नेताहरूका दैलामा पुगेर हामीले नेताहरूलाई भनेका छौँ, हामी तपाईँहरूलाई सम्मान गर्न चाहन्छौँ, इज्जत दिन चाहन्छौँ, अभिनन्दन गर्न चाहन्छौँ, तर त्यसको लागि लायकको भइदिनुहोस्। तपाईँहरूले नेपालीले इज्जत गर्न लायकको नेता बनिदिनुहोस्। 3 करोड नेपालीको भविष्यमाथि तपाईँहरूले खेलवाड नगरिदिनुहोस्। नेपालीले तपाईँहरूमाथि ठुलो आशा, भरोसा र विश्वास हामीले गरेका छौँ। अब थप अरबौँ रकम हामी संविधान निर्माण गर्ने नाममा, सहमतिको नाममा र संविधान सभाको नाममा खर्च गर्न तयार छैनौँ। अब तपाईँहरूले प्रतिबद्धता गरे अनुसार एक वर्षभित्रमा हामीलाई संविधान दिनुहोस् र त्यसपछि मुलुकलाई आर्थिक समृद्धिमा लैजानुपर्छ। तपाईँहरू अभिभावकको भूमिकामा रहनुहोस्। यही अभियान छ नागरिक समूहको। यही आवाज लिएर नेताहरूलाई झकझक्याइरहेका छौँ हामी।
जस्तो तपाईँहरूले कतिजना नेताहरूलाई यो बीचमा भेट्नुभयो र उहाँहरूको प्रतिबद्धता के थियो तपाईँहरूप्रति?
हामीले नेताहरूमा पनि खास गरी दुई थरी लिडरहरूलाई भेटेका छौँ। एउटा शीर्ष नेतृत्व, जसको कारणले यति बेला मुलुक अनिर्णयको बन्दी बनिराखेको छ। दोस्रो युवा नेतृत्व, जो केही गर्न चाहिरहनु भएको छ। हामीले हरेक युवा नेता, हरेक पार्टीका स्याम्बोलिक प्रतिनिधि युवा नेताहरूलाई भेटेर हामीले के भनेका छौँ भने, अब तपाईँहरू शीर्ष नेताले जे जे गरे पनि सहँदै सुन्दै अँ भन्दै सही गर्दै जाने हो कि शीर्ष नेताले गरेका राम्रो कुरामा सपोर्ट गर्ने, नराम्रो कुराको खबरदारी गर्ने हो? तपाईँहरू यसरी बसेर चल्छ मुलुक चल्छ? युवा नेताले अलिकति जागरुक भएर आउनुहोस्, शीर्ष नेतालाई खबरदारी गर्नुहोस्, जनताका हक र हित सुनिश्चित गर्ने विषयमा र आफ्नो प्रतिबद्धता कार्यान्वयन गर्ने विषयमा तपाईँहरूले नेतालाई दबाब दिनुहोस् भनेर हामीले युवा नेताहरूलाई पनि भनेका छौँ। हामीले शीर्ष नेताहरूलाई पनि अब तपाईँहरूले जे जे गरे पनि हामी सहर बस्नेवाला छैनौँ। अब मुलुक यो ल्याङल्याङमा चल्दैन। हामीलाई तत्काल संविधान चाहियो र मुलुकको आर्थिक समृद्धि हुनु पर्यो। संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी सधैँ संविधान निर्माण गर्ने नाममा र सहमतिको नाममा कतिन्जेल उहाँहरूको अनुहार हेरेर चाहिँ बसिरहने,
अन्त्यहीन श्रृङ्खला कतिखेरसम्म वार्ताको प्रक्रिया कुरिरहने?
कुरिरहने, यही आवाज हामीले बुलन्द गरेका छौँ। र हामीले यसमा काङ्ग्रेस, एमाले, माओवादी, त्यहाँबाट गएर चाहिँ मोहन वैद्यसम्म र हामीले सार्वजनिक माध्यमबाट चाहिँ आह्वान पनि गरेका छौँ, यी राजनीतिक पार्टी मात्रै नभएर पहिलाको नेपालको एउटा शक्ति राजतन्त्रलाई पनि हामीले सार्वजनिक रूपमा यो आह्वान गरेका छौँ। अब कुनै व्यवस्थाको नाममा लडाइँ गरेर समय बर्बाद गर्नु हुँदैन। मुलुक हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पूर्ण सम्मान गर्छौँ, नागरिक समूहले पूर्ण रूपमा सम्मान गर्छ। अब संविधान निर्माण गर्ने नाममा र राजनीतिक व्यवस्थाका नाममा थप सयौँ वर्ष, दशौँ वर्ष हामीले चाहिँ गुजार्नु हुँदैन। अब मुलुकको आर्थिक समृद्धिको आवश्यक छ, सबजना मिलेर राष्ट्र निर्माणमा जुट्नु आवश्यक छ भन्ने कुरा हामीले सबैलाई गरेका छौँ, सर्वसाधारण नागरिकको तर्फबाट, युवाहरूको तर्फबाट।
तपाईँहरूले दबाब जति दिनु भइरहेछ, तपाईँहरूले जति नेताहरूलाई भेटिरहनु भएको छ, तर पनि उपलब्धि तपाईँहरूले दिएको दबाब कतैबाट सुनवाई भए जस्तो त हामीले देखेका छैनौँ र तपाईँहरूले दिएको दबाब त व्यर्थको दबाब, देखाउनका लागि दबाब र भेट्नका लागि दबाब अनि त्यो ज्ञापन पत्र दिनका लागि ज्ञापन पत्र जस्तो देखियो नि, होइन?
तपाईँले त्यसो भन्नु, तर मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, यसको ठुलो रिजल्ट आउनेवाला छ। तपाईँ हेर्नुहोस्, धेरै ठुलो चेतना र एउटा चाहिँ जागरुकता नेपाली नागरिकहरूमा देखिएको छ। तपाईँ हेर्दै जानुहोस्, यदि माघ 8 मा नेपालका राजनीतिक दलहरू संविधान निर्माण गर्न र जनतालाई संविधान दिनको लागि सक्षम हुनु भएन भने त्यसको नतिजा हेर्नुहोस् नागरिकले के गर्छन्। नागरिक समूह चुप लाएर बस्नेवालामा छैन।
के गर्नुहुन्छ तपाईँ? खोइ त तपाईँहरूको प्रोग्राम त योभन्दा अगाडि पनि 2069 साल जेठ 14 गते संविधान नदिकन पहिलो संविधान सभा विघटन भएकै हो। यति बेला पनि माघ 8 गतेभित्र संविधान आउने कुनै छाटकाट र रवैया दलहरूमा देखिएको छैन। के गर्नुहुन्छ तपाईँ?
तपाईँ स्पष्ट हुनुहोस्, राजनीतिक दलका वर्तमान नेतृत्वलाई र नेताहरूलाई यत्तिकै खुलेआम छाती फुलाएर हामी हिँड्न चाहिँ दिँदैनौँ। यो कुरा एकदम स्योर छ। अब के गर्ने भन्नेको मतलब फेरि यसको मतलब उहाँहरूलाई खुलेआम यसरी हिँड्न नदिनेको मतलब चाहिँ हामी बन्द गर्ने, हडताल गर्ने, नेपाल बन्द गर्ने, जुलुस गर्ने, हामी त्यो पक्षमा छैनौँ। हाम्रा हरेक विरोधका कार्यक्रमहरू शान्तिपूर्ण हुन्छन्। के गर्न सक्दैनन् जनताले? तपाईँ यो चाहिँ मलाई बताउनुहोस् त, के गर्न सक्नुहुन्छ तपाईँले भनेर भन्नुभयो। यो केवल एउटा समूहको आवाज होइन, एउटा ग्रुपको आवाज होइन, आज यो हरेक नेपालीको आवाज हो, हरेक युवाको आवाज हो। के 3 करोड नेपालीको भविष्यमाथि सधैँ खेलवाड गर्न मिल्छ, पाइन्छ, सहन्छ नेपालीले?
खोइ त सही राखेकै छौँ, सही सहँदै आइएको छ र आजसम्म यो परिपाटी सहनेमै बढी सीमित छ।
नेपालीले सहेन भने के हुन्छ? होइन,
जनताहरू चुप लागेरै बसिरहेका छन् र तपाईँहरू जस्तो दुई चारजना बोल्दैमा केही हुन्छ र यो देशमा?
अहिलेसम्म सहनुको पछाडि कारण छ। के कारण छ भने जति बेला 64 सालमा संविधान सभाको निर्वाचन सम्पन्न भयो, त्यसपछि राजनीतिक दलहरूमाथि जनताको एउटा ठुलो विश्वास थियो, भरोसा थियो संविधान निर्माण हुन्छ भन्ने। उहाँहरूले संविधान दिन सक्नु भएन। त्यसपछि राजनीतिक दलहरूले एउटा चाहिँ सर्वदलीय रूपमा चाहिँ हामी अब सहमति, हामी एकदम क्षमा चाहन्छौँ, हामीबाट गल्ती भयो, हामीबाट कमी कमजोरी भयो, मुलुकलाई द्वन्द्वमा नफसाउँ, हामीलाई अन्तिम मौका दिनुहोस् भनेर यो मौका उहाँहरूले माग्नुभएको र उहाँहरूले माग्नुभएको अन्तिम मौकाको अन्तिम दिन माघ 8 गते आउँदैछ। त्यो दिनसम्म जनताले पनि धैर्य पनि गर्नुपर्छ र माघ 8मा उहाँहरू पनि डराइसक्नु भएको छ। हाम्रो मात्रै आवाज होइन यो, स्वयं नेताहरूसँग हामीले अन्तर्क्रिया गर्दा पनि यो भोइस हामीले नेताहरूबाट पनि पाएका छौँ कि माघ 8 गते संविधान हामीले दिन सकेनौँ भने हामीमाथि खतरा छ भन्ने उहाँहरूले बुझ्नुभएको छ। त्यो खतरा कुनै व्यक्तिबाट होइन, कुनै शक्ति केन्द्रबाट होइन, त्यो खतरा नेपाली जनताबाट छ। के को लागि भने नेपाली जनताको र नेपाली युवाको भविष्यको लागि।
तपाईँ यो भन्दै हुनुहुन्छ नेताहरूको बैठक बालुवाटारमा दिनदिनै बसिरहेछ तर निष्कर्षविहीन र अन्त्यहीन श्रृङ्खला चलिरहेछ। यो हेर्दाखेरि एउटा युवा, एउटा नागरिक समूहको एउटा संयोजक भएको हिसाबले कस्तो लाग्दो रहेछ एउटा निगम हुमागाईलाई चाहिँ?
एकदम एकदम दिगदार लाग्दो रहेछ। हेर्नुहोस्, अत्यन्तै चिन्तित लागेको छ मलाई। म यति बेला तपाईँको स्टुडियोमा बोलिरहँदाखेरि कुनै नेताको नाम आउँदा, राजनीतिक नेतृत्वको कुरा गर्दाखेरि म यो चाहन्थेँ कि म एकचोटि यहीँ स्टुडियोमै पनि उठेर झुकेर आफ्ना नेताहरूप्रति श्रद्धा अर्पण गरौँ, एउटा सम्मान अर्पण गरौँ भन्ने चाहना ममा छ। तर विडम्बना, उहाँहरूको कामले सम्मान गर्नको लागि त लायक त हुनु पर्यो नि। तर मलाई उहाँहरूको त्यो चित्र देख्दाखेरि, उहाँहरूका गतिविधिहरू देख्दा हेर्नुहोस् लाज लागेर आउँछ। मलाई लाग्छ एउटा सानो केटाकेटीले पनि, एउटा अन्जान व्यक्तिले पनि त्यतिसम्म घृणित, त्यतिसम्म तल झरेर चाहिँ अरूको भविष्यमाथि खेलवाड गर्छ जस्तो मलाई लाग्दैन। यद्यपि पनि मलाई विश्वास छ। एउटा के विश्वास चाहिँ म व्यक्त गर्न चाहन्छु या तपाईँको स्टुडियोमा भने, नेताहरूले संविधान दिने कुरामा अहिले अलिकति गम्भीरता चाहिँ देखिएको छ। तर तर तर
कहाँबाट देखिएको छ, कोबाट देखिएको छ कि 2064 सालमा रहेका विवादहरू जिउका तिउ छन्? 2064 साल जेठ 14 गते जुन संविधान सभा विघटन भयो त्यति बेला रहेको राज्य पुनर्संरचना जिउका तिउ छ, शासकीय स्वरूपको विवाद जिउका तिउ छ, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका विषयहरू जिउका तिउ छन् र नेताहरू चिया खान्छन्, चुस्की लगाउँछन्, बाहिर निस्कन्छन् र उपलब्धिविहीन र अन्त्यहीन श्रृङ्खला चलिरहेका छौँ। हामी न्युज प्रसारण गरिरहेका छौँ, तपाईँहरू हेरिरहनु भएको छ, होइन र?
विश्वास एउटै कुरामा छ।
केमा छ?
विश्वास के कुरामा छ, हामीले के पाएका छौँ नेताहरूसँग भने, अब माघ 8 मा हामीले संविधान दिएनौँ भने हामीमाथि खतरा छ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ।
को हुनुहुन्छ, कस्तो कसरी हुनुहुन्छ, तपाईँले कहाँबाट पाउनु भयो त्यस्तो?
त्यसकारणले आफ्नै लागि पनि अब यसमा हेर्नुहोस्, उहाँहरूले आफैले पनि अनुभूति यो गर्नुभएको छ कि अब सधैँभरि सहेर बस्ने नेपालीले सधैँभरि सहेर बस्लान्। हेर्नुहोस्, हिजोको दिनमा राजतन्त्रको अन्त्य र गणतन्त्रको कुरा गर्दाखेरि मान्छेको चाहिँ निधारबाट पसिना निस्किन्थ्यो, तर समयक्रम अनुसार राजतन्त्रले बढाउँदै गरेको आफ्ना गल्ती र जनतामा आएको एउटा जागरुकता चेतनाको कारणले जसरी यो मुलुकमा गणतन्त्रको स्थापना हुने कुरा सफल भयो, ठिक त्यसै गरिकन यी नेताहरू बढारिनेवाला छन्। यदि उहाँहरूले संविधान दिन सक्नु भएन भने उहाँहरू बढारिनुहुन्छ, यसमा कुनै शङ्का छैन। के हामी 601लाई 4 वर्षसम्म संविधान निर्माण गर्ने नाममा खान दिने? नेपालीहरू दिने? त्यो हैसियतमा नेपालीहरू छौँ हामी। अरू थप अरबौँ रुपियाँ राज्यकोषको संविधान सहमतिको नाममा उडाउन सक्छौँ? तपाईँ पत्रकार साथीहरू मलाई एउटा जवाफ दिनुहोस्, के तपाईँहरूलाई दिक्क लागेको छैन? कस्तो राम्रो बोल्ड डिसिजन लिएर नेताहरू आउलान् र समाचार प्रसारण गरौँला भनेर जागरुकताका साथमा बसेका सञ्चारकर्मी साथीहरू कहिलेसम्म सुन्ने सहमति सहमति सहमति, आज सहमति भएन भोलि आजको वार्ता निष्कर्षविहीन, यसले यसो भन्यो, फलानु वार्ताबाट उठ्यो, फलानुले वार्तामा गाली गलौज गर्यो, कहिलेसम्म सुन्ने? अब त म यो आह्वान गर्न चाहन्छु सञ्चारकर्मी साथीहरूलाई पनि कि तपाईँहरूले 62-63को जनआन्दोलनको समयमा पनि नेपालमा त्यो जनआन्दोलन सफल हुनुको पछाडिको एउटा प्रमुख कारक भनेको नेपालको सञ्चार उद्योग हो, नेपालका सञ्चारकर्मी हुन्। नेपाली पत्रकारहरूको ठुलो योगदान, ऐतिहासिक योगदान छ त्यो जनआन्दोलनमा, त्यस्ता थुप्रै जनआन्दोलनमा। त्यो भएको कारणले अब यो नेताहरूको रवैयाको विरुद्धमा
हाम्रो खबरदारी चलिरहेछ, हामी खबरदारी गरिरहेछौँ, हामी बारम्बार उनीहरूले गरेको प्रतिबद्धता हामी त सम्झाइरहेछौँ, हामी बुझाइरहेछौँ, हामी न्युज प्रसारण गरिरहेछौँ। यसमा हाम्रो कमजोरी त कहाँ छ र?
कमजोरी छैन, तर अब यतिले मात्रै पुगेन। तपाईँहरूले थप नागरिकहरूलाई अब थप आह्वान गर्नु पर्यो, एउटा नयाँ यस्तो किसिमको नयाँ आन्दोलन, शान्तिपूर्ण आन्दोलनको आदि बेरी सिर्जना गर्नु पर्यो। यस्तो सशक्त नागरिक दबावको आवश्यकता छ जुन दबावले नेताहरूलाई माघ 8 मा संविधान दिनको लागि बाध्य पारोस्।
जस्तो तपाईँहरूको नागरिक दबाब समूहले तपाईँहरूले चाहेको जस्तो अथवा आम नागरिकले चाहे जस्तो माघ 8 मा संविधान आएन भने तपाईँको दिमागमा के चलिरहेछ, के गर्छु, कस्तो खालको कार्यक्रम गर्छु जस्तो लाग्छ?
एउटा कुरा हामी के कुरामा क्लियर छौँ र यति बेला हामीले के अभियान चलाइराखेका छौँ भने हामी यति बेला संविधान सभाको विदाई अभियानमा छौँ। संविधान सभाको विदाई भनेको संविधान सभाको विघटन या संविधान सभाको खारेजी हाम्रो माग होइन। संविधान सभाले निर्धारित समयभित्रै आफ्नो प्रतिबद्धता अनुसार संविधान दिनु पर्यो र यो संविधान सभा तत्काल विदाई हुनु पर्यो र संविधान सभाको नाममा थप पैसा र थप समय मुलुकले खर्च गर्नु भएन। एक। दोस्रो, अहिलेको जुन शीर्ष नेतृत्व हुनुहुन्छ उहाँ शीर्ष नेतृत्वहरू संविधान निर्माणसँगै संविधान निर्माण गरेर जनताबाट अभिनन्दित भएर एउटा अभिभावकको गार्जेनको भूमिकामा रहनुपर्छ र मुलुक सक्षम नेतृत्वले मुलुकलाई हाँक्नुपर्छ र मुलुकको आर्थिक समृद्धि हुनुपर्छ भन्ने दुईटा अभियान हामीले क्लियर रूपमा चलाइराखेकै छौँ। संविधान निर्माण भएको अवस्थामा त मुलुकको संविधान निर्माण गरिकन मुलुकको आर्थिक समृद्धिमा मुलुकलाई लैजानुपर्छ, यो ल्याङल्याङमा मुलुक चल्दैन भन्ने अभियानमा हामी छौँ भने संविधान निर्माण नभएको अवस्थामा यदि माघ 8 मा संविधान निर्माण भएन भने पनि हामी थप समय उहाँहरूलाई संविधान सभाको नाममा र संविधान निर्माण गर्ने नाममा खान दिँदैनौँ। जनतामा जागरण पैदा गर्ने कुरामा हामी लाग्छौँ। हेर्नुहोस्, अहिले भर्खरै हामीले नेपालगञ्जदेखि धनगढी, महेन्द्रनगर, बुटवल केही सहरहरूका चाहिँ भिजिट नागरिक समूहले गरेर त्यहाँका जनभावनाको चाहिँ एउटा जनताको आवाज के छ, जनताको भावना के छ भन्ने कुरा बुझ्ने कुरामा थोरै हामीले प्रयास गऱ्यौँ। हाम्रो
के पाउनुभयो तपाईँहरूले यो यी ठाउँहरूको, यी जिल्लाहरूको भ्रमण गर्दाखेरि तपाईँहरूले आम नागरिकहरूको मत चाहिँ कसरी लिनुभयो, के थियो उहाँहरूको प्रतिक्रिया?
साह्रै चिन्तित आम नागरिकहरू साह्रै चिन्तित हुनुहुन्छ। यति बेला एउटा सच्चा देशभक्त नेपाली, देशभक्त युवा भएर ती नागरिकका आवाजहरू मन मस्तिष्कमा गुन्जित गर्ने हो भने हेर्नुहोस्, कुनै पनि देशभक्त नेपालीको आँखा नरसाइरहन सक्दैन मुलुकको कारणले, को भविष्यको कारणले। बुवा आमा 60-70 वर्ष क्रस भइसक्नुभयो, कति बेला मर्ने हो टुङ्गो छैन, घरमा खाने ठेगान छैन, तर उहाँका छोराछोरी विदेशमा रगत पसिना बगाइरहेका छन् महिनाको 25-30 हजारको लागि खाडी मुलुकमा गएर। कति बाध्यता छ हेर्नुहोस्। द्वन्द्वकालका घाउहरू, द्वन्द्वकालका पीडाहरू त्यत्तिकै छन् यत्रतत्र सर्वत्र, र बेरोजगारी चरम छ, यस्तो किसिमको चाहिँ कालोबजारी छ, महँगी छ, र यो यावत पीडै पीडाको बीचमा पनि जनताहरू नयाँ संविधानको आकाङ्क्षामा हुनुहुन्छ।
त्यो दिउन् भन्ने तपाईँहरूको चाहना।
हाम्रो चाहना यो छ कि हामी, मैले अघि नै पनि तपाईँलाई भने, कसैलाई गाली गरेर तितो शब्द प्रयोग गरेर मात्रै काम हुन्छ भन्ने कुरो पनि छैन र हाम्रो त्यो अपेक्षा पनि छैन। हाम्रो अपेक्षा के छ, हाम्रो चाहना के छ, हामी के चाहन्छौँ भने हामीले राजनीतिक दलको अभिनन्दन गर्न पाइयोस्, हाम्रा नेताहरूको इज्जत गर्न पाइयोस्, तर इज्जत गर्न लायक त भइदिनु पर्यो नि।
तपाईँले अघि भन्नुभयो तपाईँहरू एक वर्ष पुग्नुभयो, तपाईँहरूको समूहले एक वर्ष करिब नाग्यो होइन, नाग्दैछ।
हजुर हजुर,
के गर्नुभयो यो एक वर्षको पिरियडमा? तपाईँहरूले गर्नुभएको काम चाहिँ के के हो?
हामीले गत साल पौष 25 गतेबाट प्रज्ञा प्रतिष्ठानमा एउटा विशाल कार्यक्रम गरेर सामाजिक व्यक्तित्वहरू डाक्टर सुरेश राज शर्मा, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, राजेश हमाल, प्रेम बानिया, अनिल शाह लगायत 8 जनाको एउटा चाहिँ टिमबाट, अभियन्ताहरूको टिमबाट हामीले यो नागरिक समूहको एउटा बृहत नागरिक अभियानको हामीले समुद्घाटन गऱ्यौँ। त्यस पछाडि क्रमैसँग हामीले समयमै, निर्धारित समयमै संविधान निर्माण गर्नका लागि राजनीतिक दललाई, सरकारलाई त्यो वातावरण निर्माण गर्नको लागि सकारात्मक दबाब दिने कार्यहरू गऱ्यौँ। जस्तै एक दुईवटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। हामीले असोज 8 गते एउटा भव्य कार्यक्रम गऱ्यौँ। नेपालका विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्व र साथसाथै विभिन्न क्षेत्र, हामीले त्यति बेला नेपालको तर्फबाट अन्य मुलुकमा प्रतिनिधित्व गर्नुभएका पूर्व राजदूतहरू, पूर्व सचिवहरू, बालवाला सचिवहरू, पूर्व सेना प्रहरीका विशिष्ट व्यक्तित्वहरू, पूर्व न्यायालयका विशिष्ट व्यक्तित्वहरू, उद्योगी व्यवसायीहरू, पत्रकारिता बौद्धिक जगतका विशिष्ट व्यक्तित्वहरू 10-15 जना 10-15 जना एउटा स्याम्बोलिक प्रतिनिधिहरू राखेर करिब 200-300 जना व्यक्तित्वहरूको बिचमा तपाईँहरूकै टेलिभिजनले पनि त्यति बेला प्रत्यक्ष प्रसारण गरेको थियो। एउटा संविधान निर्माण र देश विकास भन्ने विषयमा हामीले एउटा घनीभूत छलफल चलायौँ। हामीले त्यति बेला हरेक राजनीतिक दलको पार्टीको तर्फबाट नेताहरूको प्रतिबद्धता लिएका छौँ। उहाँहरूले हाम्रो कार्यक्रममा आएर भन्नुभएको छ, युवा साथीहरू र यी विशिष्ट व्यक्तित्वहरू सबैलाई हामी आश्वस्त पार्छौँ, माघ 8 मा संविधान आउँछ, हामीले संविधान दिन्छौँ भनेर उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ। हेर्नुहोस्, मुलुक चलाइरहनु भएको र चलाएका विभिन्न अङ्गमा बस्नुभएको व्यक्तित्वहरूको अगाडि, जनताहरूको अगाडि उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ। यदि माघ 8 मा संविधान आएन भने तपाईँ हेर्नुहोस्, फेरि अर्को त्यस्तो फोरमको आयोजना गरेर तिनै व्यक्तिहरूको अगाडि राखेर अब तपाईँहरूलाई विश्वास कसरी गर्ने त? ल ठिक छ, पहिला पनि 2 वर्ष संविधान दिन्छु भन्नुभयो, 4-4 वर्ष दिन सक्नु भएन। अब माघ 8 मा संविधान आएन एकछिनको लागि मान्नुहोस्, ठिक छ होइन, उहाँहरूले थप्नु होला मिति, यति मितिभित्रमा दिन्छौँ भनेर भन्नु होला, नयाँ प्रतिबद्धता आउला।
नयाँ प्रतिबद्धता आउला।
तर त्यति बेलाको हाम्रो क्वेसन के हुन्छ ती सबै बुद्धिजीवीको अगाडि राखेर, जनताको अगाडि राखेर भने तपाईँहरूको विश्वास के त अब भन्दा विश्वास गर्नुहोस्, हामी दिन्छौँ होइन। उहाँहरूको नाटकीय नौटङ्की बोली जनतालाई झुक्क्याउने है, कति लाजमर्दो, कति घृणित आवाज ती, कति तिरस्कृत आवाज ती, जुन आवाजले हरेक बखत हरेक क्षण 2.75 करोड नेपालीका भविष्यमाथि खेलवाड गरेको छ, नेपालको भविष्यमाथि खेलवाड गरेको छ। त्यस्ता लाजमर्दा तपाईँहरूका आवाजमाथि कहिलेसम्म विश्वास गर्ने हामीले? आजभन्दा अगाडि पनि तपाईँहरूले हामीलाई यसरी दिन्छु भनेर भन्नुभएको थियो भनेर हामी ती क्लिप देखाउनेवाला छौँ र त्यसले हामीलाई विश्वास चाहिँ एउटा ठुलो नैतिक बन्धनको सिर्जना गर्नेछ। हामी मात्रै भन्ने छैनौँ।
त्यो त म तपाईँलाई भन्छु कि 2064 सालमा त्यो निर्वाचन गर्दा पनि संविधान दिन्छु भनेर घोषणा गरेकै हो। 2070 साल मङ्सिर 4 गते भएको त्यो दोस्रो संविधान सभाको निर्वाचनमा तपाईँहरूसँग मात्र होइन कि जो जो भोट हालेका थिए त्यो बेला ती नागरिकहरूसँग गरिएको प्रतिबद्धता थियो।
हो
यो यी त्यो दिनसँग गरिएको प्रतिबद्धता थियो र त्यो ऐतिहासिक निर्वाचनसँग गरिएको प्रतिबद्धता थियो।
हजुर,
र यी सब कुराहरू आज त भनिँदैछ कि केही सहमति भयो भने पनि माघ 8 सफल हुन्छ। लाग्छ तपाईँलाई त्यस्तो? केही साना सहमतिहरूले पनि माघ 8लाई सफल बनाउन सक्छ? अहिले शीर्ष नेताहरूबाटै यस्तो बोलीको आवाज सुनिन थालेको छ।
हामी के चाहन्छौँ भने सबै नेपालीले जित्ने किसिमको, सबै नेपालीले आफ्नो हो भन्ने महसुस गर्न सक्ने किसिमको र देश जुन हाम्रो एउटा पहिलादेखिको हाम्रो बहुभाषिक, बहुसांस्कृतिक, बहुसाम्प्रदायिक अनेकतामा एकता भएको देश छ। हरेक जात जाति, भाषा भाषी, धर्म संस्कृति एक आपसमा जसरी मिलेर बसेका छौँ, यो हाम्रो नेपालको ऐतिहासिक मौलिकतालाई र नेपालीको पहिचानलाई नमेट्ने किसिमको र यो पहिचानलाई जोगाउन सक्ने र थप नेपालीको एकता मजबुत हुने किसिमको संविधानको आवश्यक छ। र त्यसको लागि मलाई के लाग्छ भने उहाँहरू नै हो, अहिलेकै नेताहरू हो। कोही 2 घन्टामा सहमति भए 2 घन्टा संविधान निर्माण हुन्छ, कोही एक हप्ताभित्र हामीले सहमति गर्न सक्छौँ, समय काफी छ, 24 घन्टा बन्द कोठामा बसे सहमति गरेर संविधान जारी गर्न सकिन्छ भन्ने प्रतिबद्धता त शीर्ष नेताहरूबाटै पटक पटक आइराखेकै छ नि। त्यो भएको कारणले गर्दा जुन विषय तपाईँले अघि नै पनि भन्नुभयो 4 वर्षमा मिलेन, जुन अहिले पनि जुन विषयमै अड्किरहेको छ भने त्यही विषय अड्क्यो, अड्काएको यही विषयलाई लम्ब्याउँदै लम्ब्याउँदै किन अरू 4 वर्ष पुर्याउने? आखिर नेगोसिएट गर्नै छ भन्ने कुरो सबैजनालाई थाहा छ भने उहाँहरू नेपाल र नेपालीको भविष्यमा इमान्दार भइदिने हो भने मलाई लाग्छ उहाँहरूलाई अलिकति पनि आफ्नो इज्जतको ख्याल छ भने र नेपालीको भविष्यप्रति उहाँहरू अलिकति पनि संवेदनशील हुनुहुन्छ र अलिकति नैतिकता भन्ने कुरा उहाँहरूमा बचेको छ भने मलाई लाग्छ संविधान माघ 8 मा आउनुपर्छ।
जस्तो तपाईँलाई म अलिकति अगाडिका कार्यक्रमहरू सम्झाउँ कि एकीकृत माओवादी लगायतको 30 दलीय मोर्चा, त्यसै गरी मोहन वैद्य लगायतको 33 दलीय मोर्चा, उनीहरूले सडक आन्दोलनको, सडक सङ्घर्षको र बन्दको सम्मको कार्यक्रम घोषणा गरिसकेका छन्।
हजुर
र यो अवस्थाका बीच तपाईँहरू भन्दै हुनुहुन्छ सडकमा आएर एउटा युवा समूह संविधान देऊ भनिरहेछ, अर्को समूह संसदभित्र रहेको युवा शक्ति संविधान देऊ भनेर कराउँदैछ, यता युवा विद्यार्थीहरू भन्दैछन्, युवा नेताहरू भन्दैछन् र युवा सभासदहरू भन्दैछन् कि चौतर्फी रूपमा देशलाई संविधान दिनुपर्छ दिनुपर्छ भनेर सबैले भनिरहेछन् र शीर्ष नेता सबै राजनीतिक दलहरूको प्रतिबद्धता छ।
हजुर हजुर।
बाधक चाहिँ को छ त यो संविधान दिनका लागि? कहाँ छ यो बाधा? गाँठो कहाँ परेको छ? तपाईँहरूको बुझाइ के हो?
संविधान निर्माणको सबैभन्दा पहिलो बाधा भनेको वर्तमान जुन प्रमुख राजनीतिक दलका शीर्ष नेतृत्वको चिन्तन र उहाँहरूको चिन्तन सबैभन्दा ठुलो बाधक नै उहाँहरू र उहाँहरूको चिन्तन हो।
कस्तो चिन्तन?
हेर्नुहोस्, हिजो 64 साल चाहिँ संविधान सभा, पहिलो संविधान सभा असफल भइसकेपछि 1 घन्टा 2 घन्टाको बिचमा नेताहरू बसेर बाधा अड्काउ फुकाउ गरेर बालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएको होइन। उहाँहरूले चाहनुभयो भने सहमति गर्न सक्ने तागत त रहेछ नि उहाँहरूसँग, छ नि। तर उहाँहरू राष्ट्र निर्माणको लागि त्यो तागत किन लाउन चाहनुहुन्न? उहाँहरू खालि आफ्नै व्यक्तिगत स्वार्थमा र आफ्नो दलीय स्वार्थमा केन्द्रित हुनुहुन्छ र आफू हरेक व्यक्तिलाई यहाँ व्यक्ति हाबी हुने मात्रै इच्छा भयो, आफ्नो दल हाबी गराउने मात्रै इच्छा भयो र राष्ट्रप्रति समर्पित भएर मुलुकको लागि केही गरौँ भन्ने किसिमको दृढ इच्छा शक्ति, अठोट र समर्पण नै भएन क्या।
साँच्चै हो, साँच्चै हो, नेताहरूमा त्यस्तो समर्पण देख्नुहुन्न?
यस देखिएन। सबैभन्दा ठुलो बाधकै यदि त्यो समर्पण राजनीतिक नेतृत्वमा थियो भने हेर्नुहोस्, पहिलो संविधान सभाले नै संविधान दिन सक्थ्यो।
कसरी त्यस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम सिरियस। मलाई मात्रै होइन, मलाई के लाग्छ भने कसैले आफ्नो व्यक्तिगत स्वार्थलाई लिएर यो कारण हो संविधान बन्न नसक्ने यी ऊ भनेर अनेक कारण देखाउन सक्छन्। तर एउटा सच्चा नेपाली भएर हेर्ने हो भने मलाई के लाग्छ भने संविधान निर्माण हुनुको पछाडि, निर्माण हुन नसक्नुको पछाडिको सबैभन्दा ठुलो बाधक भनेको अहिलेको शीर्ष नेतृत्वको एकदम गलत चिन्तन नै हो।
कस्तो चिन्तन छ त्यस्तो बाधक यो देशका लागि, देशको समृद्धिका लागि, युवा शक्तिका लागि र आम नेपालीका लागि बाधक त्यस्ता तत्त्वहरू कस्ता छन्, के छन्, कस्तो के कारण त्यस्तो बाधा परिरहेको छ यो देशलाई?
बाधा परेन त, बाधा नपर्ने भएको भए, सङ्घीयता, राज्यको शासकीय स्वरूप, राज्यको पुनर्संरचनाका कुराहरू, निर्वाचन प्रणालीका कुराहरू, यी चारवटा कुरामा तपाईँ मान्नुहोस् आखिर सहमति त गर्नु नै छ।
के बुझाइ हो तपाईँ?
ल ठिक छ, एकछिनको लागि ल यी गम्भीर विषय भए यसमा त्यत्तिकै सहमति हुँदैन। असहमति चाहिँ हुन्छ कहिले? तपाईँ पहिलो संविधान सभामा हेर्नुहुन्छ भने एगेन्स्टमा थियो भने एउटै शक्ति थियो, त्यो पहिला हटाएको राजतन्त्र थियो होला। 64 पछि दोस्रो संविधान सभा पछाडि हेर्नुहोस्, माओवादी नै फुटेर 3 टुक्रा 4 टुक्रा भइसकेको छ। चाहिँ तपाईँको पहिलाको एउटा चाहिँ अहिलेको राजनीतिक दलहरूकै भाषामा उहाँहरूले दक्षिणपन्थी भनिएको चाहिँ त्यति बेलाको राजतन्त्रको एकदम एउटा हिमायती भएको शक्ति अहिले संसदमा अझ अग्रस्थानमा आइराखेको छ। देशव्यापी रूपमा उसले संविधान निर्माण गर्ने नगर्ने विभिन्न आफ्ना सवालमा घनीभूत रूपमा छलफल चलाइरहेको किसिमको अवस्था छ। सङ्क्रमण त बढ्दो छ नि। त्यो भएको कारणले अझ यो संविधान निर्माण प्रक्रिया जति लम्ब्यायो अझ सङ्क्रमण त्यति बढ्दै जान्छ। त्यो भएको कारणले
अन्तिममा म तपाईँलाई सोध्न चाहन्छु कि माघ 8 गते अझै पनि संविधान आओस् र त्यसका लागि युवा शक्तिका लागि, देशका लागि र निकासका लागि यो साधक बनोस् भन्ने तपाईँहरूको अपेक्षा।
एकदम हाम्रो अपेक्षा त्यही छ, माघ 8 मा मुलुकले लोकतान्त्रिक संविधान प्राप्त गरोस्, मुलुकले जितोस् र यो संविधान निर्माण गर्ने र संविधान सभाको नाममा थप समय र पैसा मुलुकको खर्च नहोस्, तत्काल संविधान निर्माण भएर मुलुक आर्थिक समृद्धिमा अगाडि बढोस्, हाम्रो अपेक्षा यही छ।
हस् हस्, आइदिनु हो, तपाईँको विचार र समयका लागि धन्यवाद।
हस्, हाम्रो कुराहरू विचारहरू व्यक्त गर्ने मौका दिनुभयो, यहाँहरूलाई पनि न्युज 24 टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
दर्शकहरू, यसरी देशमा संविधान निर्माणको प्रक्रिया चलिरहेका बेला आम नागरिक स्तरबाट यसरी दबावको सिर्जना भइरहेको छ र राजनीतिक दलका नेताहरूलाई उनीहरूले गरेको माघ 8 गतेभित्र संविधान दिने प्रतिबद्धता जुन उनीहरूले गरेका थिए र त्यो प्रतिबद्धता यति बेला चौतर्फी रूपमा सम्झाइँदैछ। त्यसैले राजनीतिक दलहरूबीच तत्काल सहमति बनोस् र माघ 8 गतेभित्रै संविधान दिएर त्यसलाई निकास दिन राजनीतिक दलहरू सफल हुन्, यही आशा र अपेक्षा आम नागरिकको, नागरिक समूहको लगायत हाम्रो पनि छ। यो सँगै आजका लागि 6 प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।